nepalnews.com. News from Nepal as it happens.
Nepal oil निगमले पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरेको छ। शुक्रबार बिहान बसेको निगम सञ्चालक समिति बैठकले पेट्रोलमा प्रति लिटर 10 रुपैयाँ बढाएको छ भने डिजेल र मट्टीतेलमा प्रति लिटर 6-6 रुपैयाँ बढाएको छ। यसैगरी अन्तर्राष्ट्रिय हवाई इन्धनमा प्रति किलोलिटर $100 र आन्तरिकतर्फ प्रति लिटर 6 रुपैयाँ वृद्धि गरेको निगमले जनाएको छ। मूल्य वृद्धिसँगै काठमाडौँमा पेट्रोलको खुद्रा मूल्य 140 रुपैयाँ र डिजेल र मट्टीतेल प्रति लिटर 109 रुपैयाँ पुगेको छ। पेट्रोलबाट मासिक 6 करोड 65 लाख नाफा कमाएको निगमले डिजेलबाट 77 करोड 27 लाख घाटा भएको जनाएको छ। निगमका प्रवक्ता मुकुन्द घिमिरेका अनुसार आजको मूल्य वृद्धिसँगै निगमलाई पेट्रोलमा प्रति लिटर 11 रुपैयाँ 60 पैसा, मट्टीतेलमा 11 रुपैयाँ 60 पैसा, हवाई इन्धन आन्तरिकतर्फ 36 रुपैयाँ 66 पैसा र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ 40 रुपैयाँ 55 पैसा नाफा भएको छ।
आज हाम्रो बिहानको सञ्चालक समितिको बैठकबाट चाहिँ आज 10 बजेदेखि लागू हुने गरी पेट्रोलमा 10 रुपियाँ, डिजल, मट्टीतेल र हवाई इन्धन आन्तरिकतर्फ 6 रुपियाँ प्रति लिटर र हवाई इन्धन अन्तर्राष्ट्रियमा $100 प्रति किलोलिटरको दरले हामीले मूल्य समायोजन गरेका छौँ, मूल्यमा हेरफेर गरेका छौँ। आजको मूल्यबाट चाहिँ हामीलाई पेट्रोलमा प्रति लिटर 11 रुपियाँ 60 पैसा नाफा छ भने डिजलमा प्रति लिटर 5 रुपियाँ 3 पैसा अझै पनि घाटा छ। मट्टीतेलमा 11 रुपियाँ 63 पैसा अनि हवाई इन्धन आन्तरिकतर्फ 36 रुपियाँ 66 पैसा, हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ 40 रुपियाँ 55 पैसा हामीलाई नाफा छ भने एलपिजीमा हामीले अहिले मूल्यमा कुनै हेरफेर गरेका छैनौँ। एलपिजीमा हामीलाई प्रति सिलिन्डर 864 रुपियाँ 92 पैसा नोक्सान छ।
यस्तै निगमलाई डिजेल प्रति लिटर 5 रुपैयाँ 3 पैसा, ग्यास बिक्रीबाट मासिक 1 अर्ब 29 करोड 74 लाख घाटा भएको निगमको दावी छ। निगमले आफूलाई मासिक 1 अर्ब 69 करोड घाटा लागेको बताउँदै आएको छ। निगमले मूल्य वृद्धि गरे लगत्तै विभिन्न विद्यार्थी संगठनहरूले सडक प्रदर्शनका साथै विरोध कार्यक्रमहरू समेत सार्वजनिक गरेका छन्। नेकपा माओवादीले भने विज्ञप्ति निकालेर तत्काल मूल्य वृद्धि फिर्ता लिन आग्रह गर्दै फिर्ता नगरिए सडकमा उत्रन बाध्य हुने चेतावनी समेत दिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.